च्याप्टर कति? 14। 14 च्याप्टरको मुनवावा छङ्गोमा छौँ हामी, संस्कृति र जानकारी। यसको टाइटल छ थोरोमेङ जुसो। थोरो भनेको सडक हो, जान्न पर्यो। म्याङ भनेको नाम, जुसो भनेको ठेगाना, यानि कि कोरियामा सडकको नामबाट ठेगानाहरू बनाइएको छ। त्यही भएर कोरियामा एड्रेस खोज्न एकदमै इजी हुन्छ। 한국에서는 도로명 주소를 사용합니다। कोरियामा चाहिँ सडकको नामबाट बनेको जुन एड्रेस छ, ठेगाना, त्यो ठेगानाको प्रयोग गरिन्छ। 한국에서는 कोरियामा चाहिँ 도로명 주소를 사용합니다। कोरियामा चाहिँ सडकको नामबाट बनेको एड्रेस जुन छ त्यसलाई प्रयोग गरिन्छ 사용합니다। 도로명 주소란 रान अथवा इरान भनेको भन्नाले, डट डट भन्नाले यस्तो अर्थ आउँछ नाउनमा जोड्यो भने। थोरोमेङ सडकको नामबाट जुसो ठेगाना भन्नाले के कुरालाई जनाउँछ त भन्दा छिजङथोइन तोकिएको थोरोमेङुल सडकको नामलाई खिजुनुरो आधार बनाएर जुसोरुल एड्रेसलाई फियोगी हानुन संकेत गरिने जनाइने गसुल मारानुन्दे त्यो कुरालाई भनिन्छ। मारानुन्दे भनेको भनिन्छ। ल, यहाँ बुझ्न पर्ने कुरा के छ? छिजङथोइन, छिजङथोएदा भनेको तोक्नु हो, तोक्नु। छिजङथोइन भनेको तोकिएको भन्न खोजेको, तोकिएको, तोकिएको थोरोमेङ सडकको, थोरोमेङुल सडकको नामलाई खिजुन उरो भनेको आधार बनाएर, खिजुन भनेको मापदण्ड हो, मापदण्ड अथवा यसलाई आधार पनि भनिन्छ। त्यही भएर खिजुन उरो त्यसलाई आधार बनाएर जुसोरुल फ्योगी हानुन संकेत गरिने, फ्योगी र फ्योसीलाई संकेत भनिन्छ। फ्योगी हादा is equal फ्योसी हादा संकेत गर्नु, जनाउनु। फ्योसी आसेयो भन्यो भने संकेत गर्नुहोस्, फ्योगी आसेयो संकेत गर्नुहोस् भन्ने अर्थ लाग्छ, संकेत गर्नु, जनाउनु। त्यही भएर फ्योगी हानुन संकेत गर्ने गसुल कुरालाई मारानुन्दे भनिन्छ भन्न खोजेको। नुन्दे उन्देले भूमिका बान्ने खालको ग्रामर हो यो, अझै वाक्य टुङ्ग्या छैन, यस्तो कुरालाई भनिन्छ। थोरोए इरुमी खिजुन इकिते मुने, सडकको, थोरो भनेको सडक, ए भनेको को, सडकको इरुमी नाम चाहिँ खिजुन इकिते मुने, सडकको नाम नै आधार हुने भएकाले नाउनको पछाडि यो खिजुन भनेको चाहिँ आधार हो, इदा जोडेर चाहिँ भव बनेको छ यहाँ चाहिँ खिजुन इदा आधार हुनु भनेर भनेको छ। अनि यसमा गिते मुने भनेको डट डट एको कारणले जोड्दाखेरि खिजुन इगिते मुने आधार भएको कारणले, सडकको नाम नै आधार भएको कारणले गर्दा चाहिँ जुसोरुल आल्गे सुम्निता एड्रेस थाहा पाउनको लागि, आल्दा भनेको जान्नु, थाहा पाउनु, थाहा पाउन सुम्निता सजिलो हुन्छ। सडकको नामको आधारमा, सडकको नामको आधारमा, सडकको नामको आधारमा यहाँ रो आएको चाहिँ सडकको नाम हो, यो थोरोको रो। अहिले म एकैछिनमा बताउँछु। यो चाहिँ सडकको नामको आधारमा एड्रेस आएको कारणले गर्दा तपाईँलाई एड्रेस सजिलै नै थाहा पाउन सकिन्छ। जुसरुल आल्गी एड्रेस थाहा पाउन सुम्निता सजिलो हुन्छ भन्छ यसले। खुरेस त्यसैले थोरोमेङ जुसोमान, यो सडकको नामबाट बनाएको जुन एड्रेस छ नि, यो एड्रेस मात्र, मान भनेको मात्र। खुरेस त्यसैले थोरोमेङ जुसोमान सडकको नामबाट बनेको एड्रेस जुन छ त्यो एड्रेस मात्र इसुमेन भयो भने पनि वनहानुन गोसुल छाजा खाल्सु इसुम्निदा, चाहेको ठाउँलाई खोजेर जान सकिन्छ। वनहानुन चाहेको, वनहादा भनेको चाहनु हो, वनहादा भनेको चाहनु। त्यही भएर वनहानुन चाहेको गोसुल ठाउँलाई छाजा खाल्सु इसुम्निदा खोजेर जान सकिन्छ। छाजा खाँदा खोजी खोजी जानु, छाता खोज्नु, खाँदा जानु। उये एरुल फोमेन माथिको, उही भनेको माथि, ए भनेको को, माथिको, यो चित्रको माथिको एरुल फोमेन उदाहरणलाई हेऱ्यो भने ए भनेको उदाहरण, इक्जाम्पल। जहिले पनि तपाईँको ए आएर चाहिँ यसरी चाहिँ केही इक्जाम्पलहरू दिने गर्थ्यो नि व्याकरणमा, हो। त्यही भएर एरुल उदाहरणलाई फोमेन हेऱ्यो भने, माथिको इक्जाम्पललाई हेऱ्यो भने आल्सु इत्तुसी जान्न सकिने अर्थ चाहिँ के हो त भन्दा हानगुगे कोरियाको थुरोमेङ जुसोनुन, कोरियाको सडकको नामबाट बनेको ठेगाना चाहिँ यङ अ वा नुन अङ्ग्रेजीसँग, वा भनेको सँग, गुवा वा नाउनसँग जोड्यो भने सँग हुन्छ, गुवा अथवा वा जोड्यो भने सँग, र भने नि अर्थ दिन्छ सँग। अनि यङ भनेको अङ्ग्रेजी हो, यो कुरा जान्नु होला, यङ अङ्ग्रेजी अनि हानगुल भनेको कोरियन लिपि। त्यही भएर कोरियनमा एड्रेस पनि छ, अङ्ग्रेजीमा एड्रेस पनि छ। अनि माथिको इक्जाम्पल हेऱ्यो भने के कुरा थाहा पाउन सकिन्छ त भन्दाखेरि चाहिँ थोरोमेङ हानगुगे कोरियाको थोरोमेङ जुसोनुन कोरियाको ठाउँ बाटो अनुसारको एड्रेस ठेगाना चाहिँ यङ अ वा नुन अङ्ग्रेजीसँग चाहिँ फान्देरो उल्टो हुने तरिकाले, अङ्ग्रेजीसँग उल्टो हुने तरिकाले खुन थानोइबुथ ठुलो एकाइ, थानोइ एकाइ, थानउई थानोइ एकाइ युनिट भन्न खोजेको। त्यही भएर ठुलो युनिटबाट सिजाक हाय सुरु गरेर हेर्नु है, कोरियाको एड्रेस के हुन्छ, पहिला ठुलो युनिटबाट सुरु हुन्छ। ठुलो एउटा यी ख्वाङयाक्सी यो नगरपालिकायुक्त सहरको नाम भन्यो, त्यसपछि यहाँ भित्र रहेको एउटा जिल्लाको नाम भन्छ, जिल्लाको नाम पछि त्यो जिल्लामा रहेको सडकको नाम भन्छ, सडकको नाम भनेपछि त्यो सडकमा पर्ने एउटा बिल्डिङको नाम भन्छ। यसरी चाहिँ ठुलोबाट सानो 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 सानोसम्म जान्छ अरे। त्यही भएर कोरियन भाषाबाट भन्न पर्यो भने, यो अङ्ग्रेजीबाट होइन नि, फेरि कोरियन भाषाबाट भन्दाखेरि चाहिँ के हुन्छ त भन्दा अङ्ग्रेजीसँग ठ्याक्कै उल्टो हुने तरिकाले, फान्देरो भनेको अङ्ग्रेजीसँग उल्टो हुने तरिकाले कसरी भनिन्छ कोरियन भाषाबाट भन्दाखेरि खुन थानोइबुथ ठुलो एकाइदेखि चाहिँ सिजाक हाय सुरु गरेर छम्छा कर्मस, छम्छा कर्मस छाकुन थानोइरो सानो एकाइतिर चाहिँ छक्सुम्निदा लेखिन्छ भन्न खोजेको। छक्ता भनेको लेख्नु पनि हो, छक्ता। त्यही भएर छक्ता भनेको थोरै हुनु पनि हो, तपाईँले थोरै हुनु मात्रै जान्नुभयो होला अहिलेसम्म। छक्ता भनेको लेख्नु पनि हो, लेख्नु पनि हो छक्ताको अर्थ। त्यही भएर लेखिन्छ, छक्सुम्निदा भनेको लेखिन्छ भन्न खोजेको यो चाहिँ छक्ता। मान्था छक्ता तपाईँले यति मात्रै जान्नुभयो होला। मान्था भनेको धेरै हुनु, यसको उल्टो छक्ता भनेको थोरै हुनु, त्यति मात्रै होइन, छक्ता भनेको लेख्नु पनि हो। त्यही भएर यहाँ लेखिन्छ भन्न खोजेको यो चाहिँ। ठुलो युनिटदेखि सुरु गरेर क्रमशः सानो युनिटतिर हामीले लेख्दै गइन्छ, लेखिन्छ। कोरियन भाषाबाट लेख्न पर्यो भने, तर अङ्ग्रेजीबाट लेख्न पर्यो भने फेरि सानो युनिट घरको नम्बर लेखियो, सडकको नाम लेखियो, त्योभन्दा ठुलो चाहिँ अब जिल्लाको नाम लेखियो, अनि त्यसपछि चाहिँ यो सहरको नाम लेखियो, अनि लास्टमा गणतन्त्र कोरिया, रिपब्लिक अफ कोरिया भनेर कोरिया भनेर लेख्यो नि। थोरोमेङ जुसोनुन सडकको नामबाट बनेको जुन एड्रेस ठेगानालाई चाहिँ थामगुवा खाच्ची तल दिए जस्तै खुसाङ थोइमिदा भनेको खुसाङ आधा भनेको संरचना हुनु, संरचना यसरी बनेको हुन्छ भन्न खोजेको। ल खुसाङ भनेको संरचना भन्न खोजेको यो खुसाङ अथवा खुजो भनेको संरचना हो। त्यही भएर संरचना, त्यही भएर खुसाङ थोइमिदा भनेको तल तल दिए जस्तै तरिकाले चाहिँ यो बनेको हुन्छ, संरचना यसको यसरी बन्या हुन्छ भनेर भन्न खोजेको यहाँ चाहिँ। तल कसरी दिएको छ त संरचना, कसरी बन्या हुन्छ त, यसको बनोट हेरौँ। ल बनोटको रूपमा यहाँ तल दियो यी सी अथवा दो। सी भनेको सहर, अघि भर्खर मैले भने सी ख्वाङयाक्सी आउँछ, ए उल्सान भन्ने सहर ख्वाङयाक्सी, उल्सान ख्वाङयाक्सी यो नगरपालिका युक्त सहर। सौल आउला, सउल थुकबेलसी भन्छ यसलाई, थुकबेलसी सौल विशेष सहर, अन्तिममा सी आयो। बुसानको पनि त्यही आउँछ। अब सेजोङको त झन् के हुन्छ, विशेष स्वायत्त सहर भन्छ सेजोङ। थर्ड युनिटमा पढायो हो क्या तपाईँले, कतिको विचार गर्नुभयो। 6वटा ख्वाङयाक्सी, एउटा थुकबेलसी र एउटा थुकबेल जा छिसी भनेर भनेको छु मैले। त्यही भएर सेजोङको केसमा यसलाई चाहिँ थुकबेल जा छिसी विशेष स्वायत्त सहर भन्छ। यसरी अन्तिममा सी आयो। त्यही भएर कतिवटा सी छन् त भन्दा जम्मा जम्मी 8वटा सी छन्। कतिवटा प्रदेश छन्? 9वटा प्रदेश छन्। अघि मैले भनेको त्यही हो, 8वटा सी 9वटा प्रदेश। ए यहाँ भ्याइयो है। ल हेर्नुहोस् है, दो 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 दो, दोले जनाउँछ प्रदेश। त्यही भएर ए दो मिन्स प्रोभिन्स, प्रदेश, यानि कि 9वटा प्रदेश छन् यहाँ ठुलो म्यापमा, ठुल्ठुलो म्याप भएको 9वटा। खरानी कलरको चित्र पनि छ फेरि यहाँ सानसानो खरानी। ए सौल थुकबेल्सी विशेष सहर, यो भनेको सेजोङ थुकबेल जासिसी, सेजोङ नाम गरेको श्वेत सहर है, श्वेत सहर भन्छ। अरू बाँकी रहेको चाहिँ 6वटा। अब बाँकी रहेकोलाई मैले अर्को कलरले जनाउँछु। ए यो भनेको बुसान, बुसान ख्वाङयक्सी, उल्सान ख्वाङयक्सी, थेगु ख्वाङयक्सी, थेजन ख्वाङयक्सी, इन्छन ख्वाङयक्सी, ख्वाङजु, ख्वाङजु ख्वाङयक्सी। यसरी गरेर 1 2 3 4 5 6, 6वटा ख्वाङयक्सी, एउटा थुकबेल्सी र एउटा थुकबेल जाछिसी गरेर 8वटा सी, अन्तिममा सी आउँछ। सबैको के आउँछ भने सी आएको हुन्छ अन्तिममा, सी भनेको सहर, र 9वटाको अन्तिममा दो आएको हुन्छ। यसरी 8 प्लस 9 गरेर जम्मा जम्मी कतिवटा भयो? 8 प्लस 17वटा भयो। 8 प्लस 9 गरेर चाहिँ 17वटा, 17वटा चाहिँ यिनीहरूको चाहिँ प्रशासनिक इकाइहरू बाँडेको छ। सी अथवा दो, सी भनेको सहर, दो भनेको प्रदेश, त्यसरी जान्न पर्यो, सहर र प्रदेश। हेदाङ खनमुरी उइछिहान, हेदाङ भनेको सम्बन्धित है, सम्बन्धित बिल्डिङ भवन भन्न खोजेको, सम्बन्धित बिल्डिङ उइछिहानुन, उइछि भनेको लोकेसन अवस्थिति रहेको, सम्बन्धित बिल्डिङ पर्ने भएको भन्न खोजेको, अवस्थिति यानि कि भएको, सम्बन्धित बिल्डिङ भएको। सी ना दोरुल नाथा नेम्निदा सहर अथवा प्रदेशलाई जनाउँछ। सी र दो भन्नाले चाहिँ सम्बन्धित बिल्डिङ, तपाईँको एड्रेसमा जुन बिल्डिङलाई तोक्न खोज्नु भएको त्यो बिल्डिङ भएको सहर अथवा प्रदेशलाई नाथा नेम्निदा जनाउँछ यो सी र दोले। उइए, मैले अघि सेभ गरेको थिएँ, कहाँबाट भागेछ यो? उइए सनुन एकै ठाउँमा है, सेभ त गरेको थिएँ फेरि गएछ। ल उइए सनुन माथि, माथि चाहिँ भन्न खोजेको अघिको जुन माथिको एउटा चित्र छ इक्जाम्पल, उइए सनुन माथि चाहिँ सौल थुकबेल्सी, सौल विशेष सहर र उल्सान ख्वाङयाक्सी, यहाँ पनि सी आयो, यहाँ पनि सी आयो गा। यसरी चाहिँ उल्सान विशेष सहर, सौल विशेष सहर र उल्सान के अरे नगरपालिका युक्त सहर गा इए हेदाङ हाम्निदा योसँग सम्बन्धित छ भन्न खोजेको। हेदाङ भनेको सम्बन्धित, हाम्निदा छ, इए भनेको योसँग, ल इए हेदाङ हाम्निदा भनेको यो कुरासँग सम्बन्धित छन् भन्न खोजेको है। इए हेदाङ हाम्निदा के के कुरा? सौल थुकबेल्सी, उल्सान ख्वाङयाक्सी भनेर माथिको इक्जाम्पलमा जहाँ भनेको छ यो चाहिँ यससँग सम्बन्धित छन्, सीसँग सम्बन्धित छ अरे। माथिको एड्रेसमा सौल थुकबेल्सी सौल विशेष सहर, उल्सान ख्वाङयाक्सी उल्सान नगरपालिका युक्त सहर, यहाँ सिसी आयो, यो सिसी भनेको चाहिँ सहरलाई जनाएको एड्रेस हो। दो आएन यहाँ चाहिँ, दोको बारेमा भनेन, प्रदेशको बारेमा भनेन, एड्रेस यससँग सम्बन्धित छ। सी गुन गु, यो गुन र गु दुइटैको अर्थ जिल्ला हो। सी, सी भनेको सहर हो, सहर। दो, दो भनेको प्रदेश हो। अब हेर्नु होला सी ना दो ए, सी अथवा दो प्रदेश, सहर अथवा प्रदेशको। हावी, हावी भनेको तल, हेङजङ खुयाकुल त्योभन्दा तलको प्रशासनिक क्षेत्र भन्न खोजेको। हेङजङ भनेको प्रशासन, प्रशासन अनि प्रशासनिक बन्यो यो चाहिँ। खुयक भनेको एरिया, खुयक भनेको एरिया यानि कि क्षेत्र, यसलाई क्षेत्र, त्यही भएर खुयक, हेङजङ खुयक प्रशासनिक क्षेत्रलाई उल्टोलाई नाथा नेम्निदा जनाउँछ यसले। अघि भनेको चाहिँ ठुलो एरिया भयो सहर र प्रदेश भनेको, यसभित्रै पर्ने अब यिनीहरू अलिक साना एकाइहरू हुन् भन्न खोजेको। त्यही भएर यो भन्दा तल पर्ने प्रशासनिक क्षेत्रलाई जनाउँछ, नाथा नेम्निदा जनाइन्छ। अनि यहाँ थुकबेल्सी विशेष सहर अथवा ख्वाङयाक्सी यो नगरपालिका युक्त सहर ए खेङ्गु, यसको सिचुएसन, यसको कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा गु ना गुन दो ए खेङ्गु सी दो नुन गुनी सुइमनिदा भन्छ यसले चाहिँ। यहाँ चाहिँ प्राय यसले भन्न खोजे तापनि प्राय जसो चाहिँ के हुन्छ त भन्दा विशेष सहर अथवा ख्वाङयाक्सी नगरपालिकायुक्त सहरको खेङ्गु मामिलामा चाहिँ त्यसको अवस्थामा सिचुएसनमा मामिलामा चाहिँ हामीले चाहिँ यसलाई जिल्ला तोक्न पर्यो भने गु अथवा गुणले जो तोक्न सकिन्छ भन्यो, तर गुण खासै प्रयोग गरिँदैन, गुले प्रयोग गरेको धेरै छ। र दो ए प्रदेशको खेङ्गु मामिलामा प्रदेशको सिचुएसनमा चाहिँ के हुन्छ त भन्दा सी तोनुन सी भनेको त सहर भइहाल्यो, तोनुन अथवा गुन भनेर चाहिँ गुन भनेको पनि जिल्ला हो, प्रदेशको केसमा जिल्ला भन्न पर्यो भने गुन। सुइमनिदा यसलाई लेखिन्छ, यसरी सुइमनिदा लेखिन्छ। उयेसनुन माथिको इक्जाम्पलमा चाहिँ छोङ्न्योगु वा छुङ्गुगा इए हेदाङ हाम्निदा, यो दुईवटा गु गु नाम गरेको जुन जिल्लाको नाम दिएको छ यो चाहिँ इए हेदाङ हाम्निदा यससँग सम्बन्धित छ भन्छ। माथिको इक्जाम्पलमा दिएको जिल्लाको नाममा छुङ्नोगु र छुङ्गु यो दुईटा गु गु आएको चाहिँ यससँग सम्बन्धित छ भन्छ। यो सीसँग प्राय चाहिँ गु नै आउँछ प्राय। सहरको केसमा चाहिँ थुकबेल सी यस्तो सी खङ्याक्सीकोमा गु र गुन दुइटै प्रयोग गर्न सकिने, तर दोको केसमा चाहिँ गुन प्रयोग गर्न सकिने भनेर भनेको छ। यसले चाहिँ दोमा चाहिँ सी पनि हुन्छ अरे, दोभित्र सी पनि पर्छ, सहर पनि पर्छ भनेर भन्छ यसले। सानातिना सहरहरू पनि हुन्छन्। ल अब यतातिर लागौँ। थोरोमेङ सडकको नाम, सडकको नाममा के छ त भन्दा हेदाङ खनमुरे उइचिहान थोरो ए सम्बन्धित बिल्डिङको भएको, उचिहादा भनेको त्यो अवस्थित रहेको सम्बन्धित बिल्डिङ भएको थोरो ए सडकको इरुमुल नामलाई नाथानेम्निदा जनाउँछ। थोरोमेङले के जनाउँछ भन्दा सम्बन्धित बिल्डिङ भएको सडकको नामलाई जनाउँछ। फालछारो 8 लेनको भन्न खोजेको, गाडीहरू सरर चल्ने 8 लेनको। फालछारो इसाङ इल खेङ्गु एनुन 8 लेनको भन्दा बढी, इसाङ भनेको भन्दा बढी, इल भनेको भएको, 8 लेनको भन्दा बढी भएको अवस्थामा चाहिँ त्यो बाटो एकदमै चाक्लो खालको हाइवे हो भने त्यतिखेर त्यो सडकको पछाडि चाहिँ थेरो भनेर जनाएको हुन्छ। थे भनेको ग्रेट ठुलो, रो भनेको थोरोको रो बाटो, त्यही भएर ठुलो बाटो भनेर जनाएको हुन्छ। पछाडि अगाडि यहाँ केही न केही हुन्छ, ए यस्तो डट डट थेरो डट डट थेरो भन्दा यसरी ठुलो खालको बाटो 8 लेनको बाटो भन्दा फराकिलो खालको बाटोलाई जनाउन पर्यो भने थेरोले जनाएको हुन्छ। 8 लेन 10 लेन 11 12 लेनका चाक्ला चाक्ला बाटाहरू हुन्छन्, तिनीहरूलाई थेरोले जनाउँछ। कोरियामा थेरो भन्छ। थेरोको अगाडि नाम हुन्छ यहाँ केही न केही फलानु थेरो ढिस्कानु थेरो हुन्छ। अनि यी छारो एस 2 लेनबाट छिलछारो काजे 7 लेनसम्मको छ भने रोले मात्रै जनाइन्छ, डट रो भन्छ। 2 लेनदेखि बाटो चाहिँ 2 लेनको बाटो हाम्रो चाहिँ पहिला अहिले विस्तार गरेर नत्र महेन्द्र राजमार्ग पनि 2 लेनकै बाटो थियो। र रो बोदा छोबुन रो भन्दा सानो, यानि कि यो 2 लेनदेखि 7 लेन भन्दा सानो त्यस्तो खालको साँगुरो, छोप्ता भनेको साँगुरो हुनु, साँगुरो हुनु, त्यही भएर छोबुन साँगुरो। खिरुन, खिल भनेको गल्ली, खिल त्यो पनि बाटो हो, खिरुन बाटोलाई चाहिँ खिल रो, खिलद्वारा खुबुन थोइम्निदा विभाजन गरिन्छ। खुबुन थोइदा विभाजन गर्नु, खुबुन आधा लेख्नु न ल, खुबुन आधा भनेको विभाजन गर्नु अनि खुबुन थोइदा भनेको विभाजन गरिनु। येरुल थुरा उदाहरणको लागि, येरुल थुरा, थुरा यसरी एरुल थुरा भन्यो भने उदाहरणको लागि भन्ने अर्थ लाग्छ, यो टिपेर राख्नु होला। उदाहरणको लागि भनेर केही उदाहरण दिन पर्यो भने एरुल थुरा भन्छ यसलाई, थुरा यो चाहिँ उदाहरणको लागि भन्न खोजेको यो। ल उदाहरणको लागि थाल्गु फेल्देरो, यो थाल्गु बल्देरो भन्ने एउटा ठुलो ग्रेट चाक्लो बाटो रहेछ, यो 8-10 लेन 12 लेन कतिको हो, एकदम चाक्लो बाटो छ, त्यही भएर थेरो भनेर आयो। अनि तेहरान रो, तेहरान रो भने तेहरान भनेको 2 लेनदेखि 7 लेनसम्मको बाटो मध्येमा एउटा पर्दो रहेछ, मलाई थाहा छैन कहाँको सडक हो, कोरियाको सबै सडकको नाम थाहा हुँदैन, त्यही भएर चाहिँ यो चाहिँ रोले जनायो। सोदाम खिल, सोदाम भनेको नि यो बाटोको नाम हो, खिल भनेको गल्ली, यानि कि यो 2 लेनको बाटो भन्दा नि साँगुरो खालको बाटो रहेछ, त्यही भएर पछाडि खिल भनेर जनायो। यसरी तपाईँले पछाडि देख्ने बित्तिकै थाहा हुन्छ है। थेरो डट थेरो आयो भने यो ठुलो बाटो, डट रो आयो भने यो 2 देखि 7 लेनसम्मको भित्रको पर्ने बाटो, अनि यो चाहिँ खिल आयो भने चाहिँ 2 लेन भन्दा नि सानो यानि कि गल्ली रहेछ भनेर बुझ्न सक्नुहुन्छ। ए दुङ्गी सुम्निदा आदि छन्। उयेसनुन माथिको इक्जाम्पलमा चाहिँ साजिङनो, साजिङनो भनेर चाहिँ साजिङनो, यो साजिङनो नाम गरेको एउटा बाटो छ र छोङखारो यो रो नाम गरेको अर्को बाटो छ, यो चाहिँ इहे हेदाङ हाम्निदा यससँग सम्बन्धित छ भन्छ। माथि रहेको इक्जाम्पलमा चाहिँ बाटोको नाममा चाहिँ एउटै साजिङनो भन्ने एउटा बाटो रहेको छ र अर्को चाहिँ छोङखारो रहेको छ। अन्तिममा रो आएपछि यो 2 लेनदेखि 7 लेनसम्मको बाटो हो, त्योभन्दा सानो भएको भए यहाँ खिल आउँथ्यो, त्योभन्दा ठुलो भएको भए यहाँ थेरो आउँथ्यो। अन्तिममा अब बाटोसम्म पुग्यो। अब बाटोको आडामा त घर हुन्छ, अब घर मात्रै, घरको नम्बर मात्रै जनाएपछि अब घर पुग्छ। लास्टमा चाहिँ ठुलो एकाइबाट घट्दै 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 त्योभन्दा तल त्योभन्दा तल हुँदाखेरि अब खनमुल बनो, बिल्डिङको नम्बर, भवन नम्बर खनमुल बनोमा पुग्यो। हेदान खनमुरे बनहोरुल नाथानेम्निदा सम्बन्धित भवनको नम्बरलाई जनाउँछ यसले। खनमुर बनो भनेको चाहिँ बिल्डिङको नम्बर भन्नाले सम्बन्धित बिल्डिङको नम्बरलाई जनाउँछ। तपाईँले जुन एड्रेस खोजिरहेको बिल्डिङ हो त्यसको नम्बरलाई यसले जनाउँछ। वेन्चोक देब्रेतिर खनमुरुन, देब्रेतिर रहेका बिल्डिङहरूलाई चाहिँ होल्सु भनेको बिजोर। वेन्चोक खनमुरुन होल्सु, देब्रेतिर रहेका बिल्डिङहरू एउटा बाटो छ, यसरी बाटो छ, यहाँ गाडीहरू जान्छन्। अब यतापट्टि रहेका बिल्डिङहरूको नम्बर सबै इभन के अरे अड नम्बरमा हुन्छ कि देब्रेमा। यो बिल्डिङ सुरुको बिल्डिङलाई 1 नम्बर बिल्डिङ दिएको हुन्छ, यसलाई 3 नम्बर दिएको हुन्छ, यसलाई 5 नम्बर, यसलाई 7 नम्बर, यसलाई 9 नम्बर, यसरी घरहरूको नम्बर लगाइदिन्छ। अनि दाहिनेतिर रहेको बिल्डिङहरूलाई फेरि यसलाई 2 नम्बर, 4 नम्बर, 6 नम्बर भनेर यसरी नम्बर लगाइदिएको हुन्छ। नम्बर यसरी मार्किङ गरिदिन्छ अनि पत्ता लगाउन सजिलो हुन्छ। जोर हो कि बिजोर हो, तपाईँ नम्बर हेर्ने बित्तिकै बाटोमा सर जाँदाखेरि मैले खोजेको घर यतापट्टि साइडमा छ, मैले खोजेको घर यतापट्टि साइडमा छ भन्ने कुरा तपाईँले अलरेडी थाहा पाउनुहुन्छ। त्यही भएर दुईतिरै खोज्दै खोज्दै यसरी यसरी हेर्न पर्दैन गाडीमा हिँड्दाखेरि। के हिँड्दाखेरि तपाईँको बिजोर घर हो कि जोर घर हो, यदि बिजोर घर हो भने देब्रेतिरको यसरी बाटोमा हिँड्नु देब्रेतिर मात्रै हेर्दै हिँडेपछि कहीँ न कहीँ त्यो बिल्डिङ देखिहालिन्छ। तपाईँको खोजेको घर दाहिने हो भने आफू जाने बाटोको दाहिनेतिरको साइडमा यसरी हेर्दै जानु भने ठ्याक्कै देखिहालिन्छ। इजी गराएको सबै फर्मुलालाई। त्यही भएर वेन्चोक खनमुरुन देब्रेतिर रहेका बिल्डिङहरूलाई चाहिँ होल्सु यानि कि बिजोर, र ओरुनचोक खनमुरुन दाहिनेतिर रहेका बिल्डिङहरूलाई चाहिँ च्याक्सु भनेको जोर है, च्याक्सु भनेको जोर। ओरुनचोक दाहिनेतिर रहेको खनमुरुन बिल्डिङहरूलाई चाहिँ च्याक्सु यानि कि जोरको रूपमा चाहिँ फ्योसी हाम्निदा सङ्केत गरिन्छ। अघि पनि भन्थेँ मैले, फ्योसी फ्योगी जे आए पनि सङ्केत गर्नु हो, सङ्केत गरिन्छ। उयेसनुन माथिको इक्जाम्पलमा चाहिँ फेक युक्सिप इल 161 अथवा गुवा भनेको र साम्पेक सासिप ओ 345 गा यो लेखेको अङ्क चाहिँ इए हेदाङ हाम्निदा यससँग सम्बन्धित छ। हेदाङ भनेको सम्बन्धित, माथि यो नम्बर लेखेको छ, नम्बर लेखेको कुरा चाहिँ बिल्डिङ नम्बर हो, यो बिल्डिङसँग सम्बन्धित छ भन्न खोजेको यो चाहिँ। त्यही भएर यहाँ 161 र 345 लास्टमा लेखेको यो बिल्डिङ नम्बर हो। यसरी ठुलो एकाइबाट घट्दै घट्दै त्योभन्दा तलको सानो एकाइमा पुग्यो हामीले। म कोरियामा बसेको एड्रेस लामो छ, उल्सान ख्वाङयाक्सी बुग्गु वाबोङ्रो 98 2 यसरी थियो। तपाईँले 98 मात्रै हान्दा पनि हुन्छ, यो 2 नहानिकन यो थासी 2 यस्तो नम्बरहरू हुन्छ पछाडि चाहिँ हो। यो तपाईँले यो केही हान्न पर्दैन, वाबोङ्रो 98 हान्नुभयो भने कोरियाको उल्सानको बिल्डिङ देखाइन्छ, जुन बिल्डिङमा म बसेको थिएँ गुगल म्यापमा। इजी छ, मेरो मोबाइल त्यहाँ छ, मैले देखाइन्छु भन्दै थिएँ। केही हान्न परेन तपाईँले। वाबोङ भनेको सडकको नाम हो, वाबोङ्रो, रो भनेको सडक हो। यो 2 लेनदेखि 7 लेनसम्मको सडकलाई रो भनिन्छ। वाबोङ्रो 98 मात्रै हान्नुभयो भने म बसेको बिल्डिङ नै ट्याक्क देखाइन्छ, त्यो बिल्डिङलाई नै देखाइन्छ गुगल म्यापबाट। एकदम इजी छ कोरियामा एड्रेस पत्ता लगाउन, त्यति मात्रै भन्न खोजेको तपाईँलाई, धेरै धेरै यसो नभुलौँ यसमा। ल प्र्याक्टिस पनि गर्न छ। वागिन हे यो आफूले आफूलाई चेक जाँच गर्न पर्यो। उइची वा फाङयाङे तेहे मुदको थेदा बाल्सो इत्ता, उइची भनेको लोकेसन ठाउँ, ठाउँ है अवस्थिति, ल ठाउँ अथवा फाङयाङ भनेको दिशा, ए तेहेको बारेमा मुदको थेदा बाल्सो इत्ता सोधेर उत्तर दिन सकिन्छ। ठाउँ र दिशाको बारेमा सोधेर उत्तर दिन सकिन्छ। एक मेङनेङहेङ मुन्जाङोल आदेशात्मक वाक्यलाई सायोङ हे प्रयोग गरेर तारुन साराम एगे अरू मान्छेहरूलाई चाहिँ छिसी हाल्छु यता छिसी आधा भनेको निर्देशन दिनु हो।
छिसियादा निर्देशन दिनु, त्यही भएर निर्देशन दिन सकिन्छ। र अर्को छ इदोङदोङसा ए उइमी रोल आल्गो, आवत जावत गर्ने खालको चलायमान भव भन्न खोजेको चलायमान क्रिया। ल मोबाइल नचलाउनु न, यता हेर्नु तपाईँहरू, चलायमान क्रियाको त्यही कुरामा कतै भुल्नुहुन्छ तपाईँ। एकचोटि भनिसक्यो एड्रेस यस्तो सिस्टम हो भनेपछि भयो, त्यही सिस्टम त्यही हो। सबै कुराहरू त इ.पि.इस. पास गरेर जानु होला, हुँ गएर भोग्नु होला है। मैले हुँ गएर भोगेको, भोग्दाखेरि त उहाँ सजिलो छ कि यो गुगल म्याप भन्दा नि उहाँ चल्ने भनेको काकाओ भन्ने छ। काकाओ भनेको कोरियाको स्पेसल हो। काकाओ टक भनेर डाउनलोड गर्नुभयो भने त्यो भाइबर जस्तै हो। फोन गर्ने एप्लिकेसन तपाईँको आफन्ती कोही कोरियामा हुनुहुन्छ भने काकाओमा फोन गरे हुन्छ तिनीहरूले, काकाओ टक भन्छ। अनि काकाओ ट्याक्सी भन्ने हुन्छ। यदि तपाईँलाई चाहिँ कल ट्याक्सी बोलाउन पर्यो भने मैले अस्ति नै भन्थेँ ट्याक्सी बोलाउँदा घर दैलोमा आइपुग्छ भनेर, तर काकाओ ट्याक्सीबाट बोलाइन्छ। मसँग काकाओ भन्ने एप्स 3-4 वटा त्यहाँ मोबाइलमा अझै छ एप्स। अनि काकाओ म्याप भन्ने हुन्छ, म्याप जुन काकाओ म्यापबाट खोज्नुभयो भने बिल्डिङ सिल्डिङ पनि हेर्न पाइन्छ है। काकाओ म्याप अहिले त्यो मोबाइल त्यहाँ भएको कारणले गर्दा नदेखेको, मैले देखाउँछु भने मैले बिर्सेछु कि मेरो मोबाइल त्यहाँ छ भन्ने कुरा, फेरि एकछिनपछि मोबाइल एउटा देखाउँछु त भने त्यहाँ छ। अनि त्यही भएर त्यहाँ धेरै काकाओ चल्छ, काकाओ म्याप, काकाओ छिटो भन्छ, अनि काकाओ ट्याक्सी, काकाओ टक भन्ने हुन्छ एप्लिकेसन फोन गर्नको लागि, मेसेन्जर जस्तै। त्यही भएर सबै काकाओबाट हुन्छ उहाँ चाहिँ। अब यहाँ चाहिँ अहिले त्यो छोडिदिउँ त्यो कुरा। ल यता हेरौँ, बुझौँ अब। इदोङ थोङ्सा ए, इदोङ भनेको चलायमान, थोङ्सा भनेको भव, चलायमान भवको उइमिरुल आल्को त्यसको अर्थ बुझेर साङवाङे माक्के सिचुएसन अनुसार मिल्ने खालको सायङ हाल्छु एकता मिल्ने गरी सिचुएसनमा मिल्ने गरी प्रयोग गर्न सकिन्छ अरे। ओल्ला खादा भन्यो भने कतिखेर सिचुएसन मिल्छ, तेस्रो तलामा माथि कफी सप छ, ओल्ला खासे हो भनेर त्यसरी सिचुएसन अनुसार तपाईँले भन्न सक्नुहुन्छ अरे। अन्डरग्राउन्डमा चाहिँ यस्तो फलानु चिज छ, नेरिया खासे हो भनेर भन्न सक्नुहुन्छ अरे। यसरी चाहिँ ओल्ला खादा, नेरिया खादा, थुरा खादा, नागादा जस्ता शब्दहरू तपाईँले चाहिँ जसलाई चाहिँ इदोङदोङसा भनेर भन्छ त्यसको अर्थ बुझेर तपाईँले साङवाङे माक्के सिचुएसनमा मिल्ने गरेर सायङ हाल्छु यता प्रयोग गर्न सक्छु जस्तो लाग्छ भने त्यहाँ टिक लाउने भन्छ यसले। अब ल यो ठाउँ नेङ्वा खन्के नुन खुरिमुल खोरिसिप्सी यो सम्बन्धित चित्र रोज्नु छ अरे। नेर्य ओदा ओर्लेर आउनु कुन चाहिँसँग मिल्छ? 1 2 3 4। 2 नम्बर ओर्लेर आउनु, स्पिकरतिर हेर्न पर्यो, बोलिरहेको मान्छेतिर आउनु पर्यो नि त। ल 2 नम्बरको ओइनचोक उरो खायो। ओइनचोक भनेको के हो? दाहिने हो, दाहिने कि देब्रे? ओइन, ओइन देब्रे। ओरुन भनेको दाहिने, ओरुनचोक दाहिने, ओइनचोक देब्रे। ल अनि ओइनचोक उरो खायो अथवा खासेयो एउटै हो। यो खायोको सट्टामा तपाईँलाई एक्जाममा खासेयो आउला, यहाँ एउटै हो। ल देब्रेतिर जानुहोस् भन्न खोजेको, खायो खासेयो एउटै हो। ल कुन चाहिँ चित्र मिल्छ? 4 नम्बर मिल्छ। यो भन्न पर्यो भने ओरुन चोकुरो खासेयो भन्छ। यो भन्न पर्यो भने थुइरो पछाडिपट्टि जानुहोस् भन्छ, यसलाई थुइरो खासेयो। यो भन्न पर्यो भने आफुरो अगाडितिर जानुहोस् भन्छ। आफै भनेको अगाडि हो, उइरो नभन्नु, उही भनेको माथि र तल होइन, यो सडकलाई अगाडि र पछाडि हो। यो चाहिँ उइन्चोक यही जनायो, 4 नम्बरको जनायो। सजिलो छ नि, तल माथि दायाँ बायाँ जानेपछि। ल ख्वान्गे नुन गसुन सम्बन्धित कुरा, आरे, आरेसँग सम्बन्धित कुरा। ल उइछि हो कि खुक्चक हो कि छुइमी हो कि खाजोक हो? उइछि माथि होइन नि, उइ ए भनेको माथि अथवा उइ मात्रै भनेको माथि। यो उइछि भनेको फरक अर्थ हो। उइछि भनेको स्थान, ठाउँ, अवस्था। तपाईँले भन्न यो अवस्थिति, अवस्थिति यानि कि ठाउँ। उइछि। खुक्जक राष्ट्रियता, छुइमी रुचि, खाजोक परिवार। ल केसँग मिल्छ? तल माथि दायाँ बायाँ अगाडि पछाडि भन्ने शब्दहरू केसँग मिल्ने शब्दहरू? यिनीहरू अवस्थिति जनाउने हो नि त, लोकेसन जनाउने हो नि यिनीहरूले, होइन?
लोकेसन ठाउँ जनाउने होइन र? तल माथि दायाँ बायाँ अगाडि, यसको टाइटल हेर्नु त, तल माथि दायाँ बायाँ अगाडि पछाडि भन्ने चित्रको टाइटल, यसको शीर्षक उइछिवा फाङयाङ, स्थान र दिशा, यानि कि स्थान जनाउने शब्द हो नि त। यी स्थान ठाउँ, मैले ठाउँ भने स्थान एउटै हो, अवस्थित ठाउँ, लोकेसन। त्यही भएर उइछि भनेको लोकेसन, तल माथि दायाँ बायाँ अगाडि पछाडि बिचमा भनेको सबै लोकेसन जनाउने शब्द हो। त्यही भएर यो मिल्यो। यसले तल माथि दायाँ बायाँले राष्ट्रियता जनाउँदैन, तल माथि दायाँ बायाँले रुचि पनि जनाउँदैन, तल माथि दायाँ बायाँले परिवार पनि जनाउँदैन। तल माथि दायाँ बायाँ यस्तो तल भन्यो भने त्यसले चाहिँ एउटा लोकेसन जनाएको, कहाँ फलाना ठाउँमा, तल छ नि त, कुर्सीको तल छ, कहाँ फलाना ठाउँमा छ। कुन मिल्छ? ल उहाँले 2 नम्बर रोज्नुभयो, अरूले? देवराज, अरू रोज्नुहोस्। यगिए यहाँ इरुमी सुसेयो, तपाईँले कोरियाको प्याटर्न जान्न पर्यो। कोरियाको प्याटर्न के हुन्छ भने जुवा, मोकजग र थुङ्सा, यसरी कोरियन शब्दहरूको वाक्य यसरी बन्छ। यानि कि कर्ता कर्म क्रिया भनेको कर्ता कर्म क्रिया, कर्म अनि क्रिया, सुरुमा कर्ता। यगिए यहाँ इरुमी सुसेयो नाम लेख्नुहोस् भन्न खोजेको, नाम, यो नाम चाहिँ कर्मको रूपमा आएको कारणले गर्दा कर्ममा लाग्ने पार्टिकल भनेको उल अथवा रुल पार्टिकल लाग्ने हो। कर्तामा मात्रै चाहिँ, कर्तामा चाहिँ इ अथवा गा पार्टिकल लाग्ने, त्यही भएर इ र गालाई सब्जेक्ट पार्टिकल, उल र रुललाई अब्जेक्ट पार्टिकल भन्ने, त्यही भएर अब्जेक्ट भनेको कर्म, कर्ममा लाग्ने पार्टिकल भएर है। अब छनुन फाबुल मकयो आयो भने मैले भात खान्छु, यो भात भनेको कर्म भएको कारणले गर्दा उल्टो लागेको यहाँ। फाबी मगयो यसरी आउँदैन, यहाँ चाहिँ फाबुल मगयो मैले यसरी खान्छु भनेर कर्म आएको है। यहाँ तपाईँलाई इरुमी सुसेयो नामले लेख्नुहोस् भनेर यसरी, अथवा केही नजाने तपाईँले, केही नजाने यसको उत्तर पत्ता लगाउने तरिका इजी छ। केही नजाने तपाईँले इरगालाई ले भनेर पढिदिनुहोस्, उल र रुललाई लाई भनेर पढिदिनुहोस्। अब हेर्नुहोस्, यहाँ यगिए यहाँ इरुमी नामले लेख्नुहोस्, यहाँ नामलाई लेख्नुहोस्। त्यो ठाउँमा चाहिँ नामलाई लेख्ने हो कि नामले आफै लेख्ने हो? हामीले नामलाई लेख्ने हो, भातलाई खाए जस्तै। यहाँ नाम लेख्नुहोस्, आफ्नो नामलाई लेख्ने हो के यहाँ चाहिँ। त्यही भएर यहाँ लाई हुन पर्ने, त्यही भएर यहाँ इरुमी मिस्टेक हो। केही नजाने यसरी पढ्नुहोस् न, थाहा पाइहालिन्छ। यी छुङुरो दोस्रो तलातिर ओल्ला खासे उक्लेर जानुहोस्, यो मिलेको छ। 3 नम्बर हेर्नुहोस्, यगिएस यहाँ सोने शिशुसे हो हातमा, अब हातमा धुनुहोस् अरे, हातलाई धुने हो नि त। सोन भनेको अब्जेक्ट कर्म, सोनुल, हातलाई धुनुहोस्, यहाँ हात धुनुहोस् भन्नु पर्यो नि त, हातलाई धुने हो, हातमा धुने होइन। केही नबुझे हुबहु अर्थ लगाइदिनुहोस् के तपाईँले। यहाँ हातले धुनुहोस्, यहाँ सोनी आयो भने पनि यहाँ हातले धुनुहोस्, त्यो पनि रङ हुँदो रहेछ। कहिलेकाहीँ सोनी आउला यसरी, यगिएस सोनी शिशुसेयो, यहाँ हातले धुनुहोस् भएन, यहाँ हातमा धुनुहोस् यो पनि भएन। यहाँ एउटा बेसन रहेछ हात धुने ठाउँ, यहाँ हातलाई धुनुहोस्, आफ्नो हातलाई धुनु पर्यो नि त, त्यही भएर उल्टुल हुन पर्ने हो यहाँ चाहिँ। पुरा अर्थ राखिदिनु न यहाँ। अनि सामुसिल आनेस थुर ओसेयो, एस, एस र एमा के फरक छ भने खादा ओदा जस्ता शब्दहरू आएको अगाडि चाहिँ ए लाग्छ, पहिल्यैदेखि भनेको छु मैले, ए लाग्छ, पछाडि खादा ओदा आयो भने। अनि एस आयो भने यसको पछाडि यहाँ काम गर्ने चिज आउँछ के, कुनै न कुनै काम आउँछ, खाना पकाउने, काम गर्ने, सरसफाइ गर्ने, पढ्ने, सुत्ने, बस्ने, कुनै न कुनै काम आउँछ। यहाँ काम आयो भने एस, यानि कि बुझ्न पर्ने कुरा कहाँनिर लेख्यौँ त भने नाउनको पछाडि ए जोडियो भने त्योभन्दा पछाडि जुन थोङ्सा आउँछ, यो थोङ्सा भनेको कस्तो खालको थोङ्सा हुन्छ भने ए मा इदोङदोङसा, इदोङ थोङ्सा हुन्छ। इदोङ थोङ्सा भनेको के अरे? के हो? चलायमान क्रिया। नाउनको पछाडि एस आयो र फेरि लास्टमा थोङ्सा भव आयो भने यो खालको थोङ्सा कस्तो खालको थोङ्सा हुन्छ त भन्दा थोङ्जाक थोङ्सा। थोङ्जाक थोङ्सा भने के हो? कार्यात्मक। यो चाहिँ चलायमान, चलायमान क्रिया भन्छ यसलाई। यो चाहिँ कार्यात्मक भन्छ यसलाई। यानि कि एस आयो भने यसको पछाडि काम गर्ने खालको क्रिया हुनुपर्छ, थोङजाक दोङसा हुनुपर्छ। थोङ्बु आदा, खाबुल मान्नुल्दा, छिनगुरुल मान्नादा, योरी आदा, नोरेरुल फुरुदा गीत गाउनु, यस्ता चाहिँ केही न केही काम गर्ने खालको क्रियालाई थोङजाक दोङसा भन्छ। इदोङ दोङसा भन्ने बित्तिकै खादा ओदा आउने खालको इदोङ चलायमान। तपाईँको भवमै माथि इदोङ लेखेछ, नेरिया खादा ओल्ला खादाको टाइटल के लेखेछ? के लेखेछ त्यो टाइटलमा? हेरौँ त एकचोटि। नेरिया खादा ओल्ला खादा भन्ने उसमा त्यसको टाइटल के लेखेछ? फर्मुला यही हुन्छ। अब हामीले चाहिँ सबै इदोङ थोङजाक भन्ने तपाईँलाई काम आउँछ भनेर भनिन्छ नेपालीबाट सिकाउँदा, जसरी बुझ्ने कुरा त्यही हो। अब यसो आएपछि यसको पछाडि चाहिँ थुरा ओसेयो, इदोङ दोङसा आउन सक्दैन। यहाँ ए आएको भए इदोङ हुन्थ्यो, यसो आएपछि यहाँ थोङजाक हुनपर्छ। थोङजाक दोङसा त होइन यो, थुरा ओसेयो, थुरा ओदा, ओल्ला खादा, नेरिया खादा भनेको इदोङवाला हो। इदोङवाला हो भने इदोङवालासँग ए नै आउने हो। यसरी पत्ता लगाउने हो। मैले भनेकै बुझ्नुहुन्न होला। इदोङ सिदोङ भनेको ल गोली मारिदिनुहोस्। कुरा के बुझ्न पर्यो भने ए आयो भने पछाडि खादा ओदा आउनु पर्यो, खादा ओदा। यसो आयो भने काम आउनु पर्यो पछाडि, बस त्यति सम्झिनुहोस्। इदोङ सिदोङ गोली मारिदिनुहोस्। इदोङ थोङजाक त नबुझे पनि केही फरक परेन। हान्गुगेसेनन कोरियामा चाहिँ थोरोम्याङ जुसोरोल सडकको नामबाट ठेगानालाई सायोङ हाम्निदा प्रयोग गरिन्छ। थोरोए इरुमुल खिजोनुरो सडकको नामलाई नै आधार बनाएर जुसोरोल फ्योगी हाकितेमुने एड्रेसलाई सङ्केत गरिने भएको कारणले सुइबगे उइसीरोल सजिलै तरिकाले ठेगाना लोकेसन, उइसी भनेको लोकेसनलाई फाक हाल्छु इसुम्निदा पत्ता लगाउन सकिन्छ। फाक आधा भनेको पत्ता लगाउनु है, फाक हाल्छु चेक जाँच गर्नु पनि हुन्छ, फाक आधा पत्ता लगाउनु। हान्गुगे कोरियाको थोरोम्याङ जुसो नुन कोरियाको सडकको नामबाट बन्ने ठेगाना चाहिँ यङ्ग जुसो अङ्ग्रेजीको ठेगाना फ्योगी फाङ्सिक गुवा, अङ्ग्रेजीको ठेगानाको जुन सङ्केत गर्ने फ्योगी भनेको सङ्केत गर्ने, फाङ्सिक भनेको तरिका, यो भनेको फ्योगी सङ्केत, अघि पनि मैले भने फ्योसी पनि सङ्केत हो। अनि हान्गुगे कोरियाको थोरोम्याङ जुसोनुन सडकको नामबाट जुन ठेगाना लेख्ने चलन छ त्यो ठेगाना चाहिँ यङ्ग जुसो फ्योगी फाङ्सिक गुवा अङ्ग्रेजीको ठेगाना सङ्केत गर्ने जुन तरिका मेथड छ त्यो मेथडसँग गुवा भनेको सँग, थाल्ली भनेको फरक, थाल्लिदा भनेको फरक हुनु, थाल्लिदा भनेको एक फरक हुनु हो, विपरीत हुनु भनिन्छ यसलाई, विपरीत, विपरीत हुनु। दुईटा थालिदा, अर्को थालिदा भनेको दौडाउनु पनि हुन्छ। थालिदाको अर्थ चाहिँ दौडाउनु, एकदम रनिङ, दौडाउनु। थाल्लिदा, थाल्लिदा भनेको विपरीत, अपोजिट हुनु पनि हो, दौडाउनु पनि हो, त्यही भएर विपरीत हुनु। यसको विपरीत ठ्याक्कै अङ्ग्रेजीको एड्रेस सङ्केत गर्ने जुन तरिका छ त्यसको तरिकासँग ठ्याक्कै विपरीत हुने तरिकाले, थाल्ली भनेको विपरीत हुने तरिकाले कसरी गरिन्छ त भन्दा सबभन्दा पहिला खुसीमेङ सहरको नाम, खु त्यसपछि जिल्ला, थोरोमेङ सडकको नाम, खनमुर बनो लास्टमा भवनको नम्बर, बिल्डिङ नम्बर वा खाच्ची यस्तैसँग जस्तै तरिकाले यसरी नै खुन थानो यस ठुलो एकाइबाट छाकुन थानो ए सानो एकाइको सुनसरो कर्मिकता। ल कर्मश भन्न पर्यो भने छम जम सुन स छम छा जस्ता शब्दहरूले जनाउँछ कर्मश। त्यही भएर सुनसरो कर्मिकताको रूपमा चाहिँ फ्योगी हाम्निदा सङ्केत गरिन्छ भन्छ यसले चाहिँ। अब अप्सन छ यहाँ, अप्सनमा के छ? हान्गुके थोरोम्याङ जुसो रोल कोरियाको सडकको नामबाट हुने ठेगानालाई चाहिँ सुनुन लेख्ने चाहिँ सुनसनुन कर्मिकता चाहिँ 영어와 같습니다 अङ्ग्रेजीसँग समान छ। खात्ता भनेको उस्तै हुनु, फिसुतादा, खात्ता is equal फिसुतादा, सेम ह, उस्तै छ भन्न खोजेको। र अङ्ग्रेजीको जुन तरिका छ नि कोरियामा एड्रेस जनाउने जुन लेख्ने क्रमिकता भनेको अङ्ग्रेजीसँग उस्तै छ अरे, अङ्ग्रेजीसँग ठिक अपोजिट छ, त्यो त मिल्दै मिल्दैन। तपाईँ नेपालीमा बुझ्नुभयो भने बल्ल रोज्न सक्नुहुन्छ। हानगुके थोरोमेङ जुसोरुल कोरियाको सडकको नामबाट बन्ने जुन ठेगानालाई चाहिँ फोगो हेरेर खिरुल छान्नुन गसुल यो बाटो खोज्ने कुरा चाहिँ सुब्जी आन्सुम्निता सहज छैन। सहज छ, एकदम वैज्ञानिक छ, सिस्टमेटिक छ। मैले अघि भने, मैले सानो एउटा शब्द बताएको थिएँ, तपाईँलाई शब्दको भरमा म बसेको घर पत्ता लगाइदिनु भयो अघि। त्यत्रो कोरियामा, त्यत्रो कोरिया देशमा मैले यत्रो छोटो शब्द बताएको थिएँ, धेरै नै बताएको थिएन। यत्रो छोटो शब्दको उहाँहरूले हेर्नुभयो, तपाईँले हेर्नु भएन मोबाइलमा, त्यति फरक हो। त्यही भएर एकदम सहज छ, वैज्ञानिक छ। यसले चाहिँ के भन्यो, अर्थ बुझ्न पर्यो नि। हानगुके थोरोमेङ जुसोरुल फोगो हेरेर कोरियाको सडकको नामबाट बन्ने ठेगानालाई हेरेर खिरोल छान्नुन गसुल यो बाटो खोज्ने तरिका चाहिँ कुरा चाहिँ सुब्जी आन्सुमिता सहज छैन भन्छ। सजिलो छ नि, त्यही भएर सहज छैन भन्न पाइएन। हानगुके थोरोमेङ जुसो एसनुन कोरियाको सडकको नामबाट ठेगानामा चाहिँ के हुन्छ त भन्दा थोसिए इरुमुल सडकको थोसी सहर, सहरको नामलाई चाहिँ फ्योगी हाजी आन्सुम्निदा सङ्केत गरिँदैन, सहरको नामको सङ्केत गरिँदैन अरे। त्यो एड्रेसमा सहरको नामलाई सङ्केत गरिँदैन अरे। हो, डट डट सी भनेर भनिन्छ नि त, डट डट सी, सौल थुकबेल सी, उल्सान ख्वाङयाक सी, सी त आउँछ नि त, सहरको नाम आउँछ। यसले के भन्यो भने हानगुके थोरोमेङ जुसो एनुन कोरियाको सडकको नामबाट ठेगाना बताउँदाखेरि चाहिँ त्यो चाहिँ थोसिए सहरको चाहिँ इरुमुल नामलाई फ्योगी हाजी आन्सुम्निदा सङ्केत गरिँदैन अरे के। फ्योगी भने पनि फ्योसी भने नि सङ्केत हो के, फ्योगी हाजी आन्सुम्निदा सङ्केत गरिँदैन भन्छ। गरिन्छ नि, सहरको नाम पनि सङ्केत गरिन्छ। सबै ख्वाङ्याक्सी कुन कुन हुन् सबै सहरहरूको नाम बताइन्छ, त्यही भएर सहरको नाम सङ्केत गरिन्छ। अनि हानगुके थोरोमेङ जुसो एनुन कोरियाको सडकको नामबाट ठेगानामा चाहिँ खनमुर ए बनोगा बिल्डिङको नम्बर, खनमुरे बनो बिल्डिङको नम्बर गा चाहिँ खाजाङ नाजुङ्गे नाउम्निदा सबैभन्दा अन्तिममा, नाजुङ्गे भनेको अन्तिममा पछि भन्न खोजेको, नाजुङ्गे भनेको पछि, पछि भनेर जान्नु होला यो पछि। त्यही भएर कोरियाको एड्रेसमा चाहिँ के हुन्छ त भन्दा खनमुरे बनो बिल्डिङको नम्बर चाहिँ खाजाङ नाजुङ्गे सबैभन्दा लास्टमा अन्तिममा पछि चाहिँ नाउम्निदा आउँछ अरे बिल्डिङको नम्बर हो। नम्बर त लास्टमा आउने हो नि त एड्रेसमा, यो चाहिँ मिल्ने हो।
물음에 알맞은 대답을 고르십시오. 1번. 병원이 어디에 있어요?
1. 병원이 있어요. 2. 오후에 병원에 가요. 3. 마트 맞은편에 있어요. 4. 마트는 여기에서 멀어요.
फेङवनी अदिए इसयो भनेको थियो, कुन चाहिँ मिल्छ? फेङवनी अदिए इसयो। क्वेसन बुझ्न पर्यो, फेङवनी अदिए इसयो, अदिए इसयो, अदिए अदा भएछ के, अदिए इसयो कहाँ छ? फेङवनी हस्पिटल अदिए इसयो कहाँ छ? अदि भनेपछि यो ठाउँमा छ भनेर बताउनु पर्यो नि, यो ठाउँमा छ, यहाँ छ, अगाडि यो फलानाको घरको अगाडिपट्टि साइडमा छ, फलाना घरको पछाडिपट्टि साइडमा छ, यहाँनिर छ, यहाँ छ, कहीँ न कहीँ बताउँछ नि त त्यसले, हो कि होइन? अदि भनेपछि ल अब उत्तरहरू हेरौँ। फेङवनी इसयो, अस्पताल छ अरे, तर कहाँ छ यसले बताएन। ओहुए फेङवनी खायो, दिउँसो हस्पिटल जान्छु अरे, हस्पिटल कहाँ छ भन्दा दिउँसो हस्पिटल जान्छु, कहाँ छ सोधेको नि त, ठाउँ बताउनु पर्यो नि, यहाँ छ, अगाडि पछाडि ब्याङ्कको आडामा कतै न कतै बताउनु पर्यो नि त।
माथु माजुन फेने इसयो, माटको अपोजिटपट्टि साइडमा छ अरे, यसले ठाउँ बतायो। माथुनुन यगिएस मरयो, माट चाहिँ यहाँबाट टाढा छ अरे, हस्पिटल खोज्या हो यसले। त्यही भएर तपाईँले क्वेसन बुझ्न पर्यो। अदिए भनेपछि यसले कहाँ भनेर सोध्यो, अब त कहाँको उत्तर आउन पर्यो। कहाँको उत्तर भनेको फलानु ठाउँको अपोजिट साइडमा। 2 नम्बर सुन्नु ध्यान दिएर, मिलाउनु पर्छ।
2번. 은행에 어떻게 가요?
1. 환전하러 은행에 가요. 2. 신분증을 가지고 가세요. 3. 은행은 4시 반에 문을 닫아요. 4. 편의점 앞에서 오른쪽으로 가세요.
उनेगे अथके खायो, कसरी जाने भनेर सोध्छ उसले। कसरी जान सकिन्छ? अथके खायो, अतके खायो। क्वेसन ए बुझ्न पर्ने, कसरी, कसरी, अथके कसरी, कसरी भनेपछि दायाँ जानुस् बायाँ जानुस् फलानु ठाउँबाट यतापट्टि जानुस् भनेर केही न केही तरिका सिकाउँछ। अथके भनेपछि कसरी भनेपछि तरिका चाहियो। अब तरिका बताएको हुनु पर्यो। यो चारवटा अप्सनमा जुनमा तरिका बताएको छ त्यही नै उत्तर हो, तरिका। ल उनेगे अथके खायो, ब्याङ्कमा कसरी जाने? वान्जन हार उनेगे खायो। वान्जन हादा भनेको सटाई गर्नु हो। तपाईसँग चाहिँ डलर होला, डलरलाई चेन्ज गरेर नेपाली नोट गराउन पर्यो भने ब्याङ्कमा जानुपर्छ। वान्जन, वान्जन भनेको सटाई। वान्जन हार सटाई गर्नको लागि भिएसटी को पछाडि उर अथवा र थप्यो भने डट डट न अथवा डट डट न को लागि यस्तो गर्नलाई, नलाई भनौँ ल, न सटाई गर्नलाई, नको लागि, सटाई गर्नको लागि ब्याङ्क जान्छु अरे, पैसा करेन्सी साट्नको लागि हो। अनि सिनबुन्जुङोल खाजीको खासै हो, आइडी कार्ड लिएर जानु अरे। सिनबुन्जुङ भनेको आइडी कार्ड टिप्ने हो के, यो भोलि पर्सि आउँछ। आइडी कार्ड, यसलाई परिचय पत्र भन्छ। भोलि पर्सि मैले परिचय पत्रलाई के भन्छ भन्दाखेरि टुवा पर्नुहुन्छ तपाईँले, अहिले केही पनि टिप्नुहुन्न मुखले भन्दाखेरि। जान्नुभयो भने जान्नुभयो, ठिक छ, नटिपे नि भयो, जान्नुहुन्न भने टिप्न पर्यो नि त प्रत्येकको अर्थ। यो सटाई गर्न ब्याङ्क जान्छु, सिन्बुन्जुङुल खाजीको खासै यो आइडी कार्ड लिएर जानु अरे। ब्याङ्क कसरी जाने, कसरी, यसले तरिका सोधेछ, आइडी अनि परिचय पत्र लिएर जानुहोस् भन्छ, मिलेन यो। उनेगे अथके खायो भनेर सोधेछ, उनेगुन नेसी फाने मोनोल थादायो। फेनिजम आफेस 24 घन्टा खुल्ने एउटा पसल छ, त्यसको अगाडिबाट ओरुन चोकुरो खासे यो दाहिनेतिर मोडिनुहोस्, दाहिनेतिर जानुहोस् भन्छ। 24 घन्टा खुल्ने एउटा पसल छ, त्यो पसलबाट चाहिँ दाहिनेतिर मोडिनुहोस्, ठ्याक्कै ब्याङ्क आउँछ। यसले चाहिँ तरिका सिकायो नि त, यो चाहिँ मिल्यो। के को बारेमा सोध्छ त्यो वर्ड ध्यान दिन पर्यो। यहाँ चाहिँ यङवागवान फिल्म हलको बारेमा कुरा गरिराखे कि फिल्म हल तेस्रो तलामा भने यसले। फेनिजम सजिलै यो 24 घन्टा खुल्ने पसल कन्भिनियन्ट स्टोर भनेको कि दोस्रो तलामा। सिक्ताङ रेस्टुरेन्टको कुरा गरेको पहिलो तलामा। अनि जुसाजाङ भनेको पार्किङको कुरा गरेको अन्डरग्राउन्ड पहिलो तलामा। अब तपाईँलाई के को कुरा गरेको, कुन तला कुरा गरेको ध्यान दिने, कुन तला अनि के को बारेमा कुरा गरेको त्यो हेर्ने, अनि ठ्याक्क त्यो चित्र अनुसार मिल्ने चाहिँ एउटा रोज्ने। यहाँ प्रत्येकको लोकेसन फरक फरक छ। यहाँ रेस्टुरेन्ट पहिलो तलामा भनेको, यसले रेस्टुरेन्ट दोस्रो तलामा भनेको, अनि यहाँ चाहिँ सिक्ताङ फेरि अन्डरग्राउन्डमा भनेको, यसले फेरि सिक्ताङ माथि भनेको यसरी रेस्टुरेन्ट। त्यही भएर लोकेसन अनुसार फरक छ। अडियोले के भन्छ ध्यान दिएर सुन्ने, इजी हुन्छ। अरूमा त अक्षर छैन, सजिलो छ, यसमा अक्षर पनि हेक्का राख्नुपर्छ। कसले मिलाउन सक्नुहुन्छ है।
3번부터 5번까지. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 3번. 식당은 몇 층에 있어요?
식당은 2층에 있어요.
सिक्ताङुन मेछुङे इसयो, रेस्टुरेन्ट कति तलामा छ? सिक्ताङुन इछुङे इसयो, रेस्टुरेन्ट दोस्रो तलामा छ अरे। ल 2 नम्बरको मिल्यो।
4번. 자동차가 어디에 있어요?
건물 사이에 있어요.
자동차가 어디에 있어요? 건물 사이에, बिल्डिङको बिचमा छ अरे साइए। 3 नम्बर।
5번. 약국이 어디에 있어요?
औषधि पसल कहाँ छ?
약국이 병원 옆에 있어요.
फेङवन यफे इसयो। ल हस्पिटलको छेउमा छ। यफे, यफ भनेको थाहा होला नि, छेउमा। कुन चाहिँ हो छेउमा? हस्पिटलको छेउमा। 1 नम्बरको भयो हस्पिटलको छेउमा। अब हस्पिटलको पछाडि थुइए भनेको भए यो हुन्थ्यो, हस्पिटलको अगाडि भने यो हुन्थ्यो। फेरि आफे थुइए आफे कुनै नि भने छैन, यफे भनेको कारणले गर्दा यो भयो। तपाईँले त्यही घोक्न पर्यो क्या, सबै किताबमै छ सबै शब्दहरू। ल हेर्नु त पर्यायवाची शब्दहरू, यहाँ केही पर्यायवाची शब्दहरू र फान्देहानमाल फिसुदानमाल रहेको छ। यो पाठसँग सम्बन्धित फिसुदानमाल र फान्देहानमालको बारेमा चर्चा गरौँ अनि आज क्लास छोडिदिउँला। याकुक भनेको नि औषधि पसल, याकबाङ भनेको नि औषधि पसल, अनि छोजे भनेको नि औषधि पसल, अनि छोजेसिल भनेको नि औषधि पसल जनाउँछ यसले। खिलखरी भनेको नि बाटो, खिल भनेको नि बाटो, खरी भनेको नि बाटो, थोरो भनेको नि बाटो अथवा सडक हो। खुन्छ भनेको नि नजिकै हो, जुउई भनेको नि नजिकै हो, जुबियन भनेको नि नजिकै हो, फुगुन भनेको नि नजिकै हो, छगुन भनेको नि नजिकै हो, वरिपरि भयो। अनि खुनबाङे, खुनबाङे भनेको नि नजिकै, खुनबाङे भनेको नि नजिकै हो, इनगुन भनेको नि नजिकै हो, ख्यथे भनेको नि नजिकै हो। यति शब्द वरिपरि नजिकै भन्न पर्यो भने यति धेरै शब्दको प्रयोग गर्छ। खाउन्दे भनेको बिचमा हो, यसलाई जुङ्गान पनि भन्छन्, गाने पनि भन्छन्, साई पनि भन्छन्, यसलाई बिचमा भन्ने अर्थमा प्रयोग गरिन्छ। फाक भनेको बाहिर, फाकात भनेको बाहिर, ओए भनेको नि बाहिर, ओइगे भनेको नि बाहिर र खथे भनेको नि बाहिर। अब तपाईँ कन्फ्युज हुने यहाँनिर यो खथे र ख्यथेमा नझुकिनु, ख्यथे बाहिर। त्यही भएर तपाईँको अस्ति मैले सिकाएको थिएँ एउटा सोकोत भनेको भित्री कपडा भनेर हामीले जानेको। अब यसमा चाहिँ बाहिरी कपडा भन्न पर्यो भने खतोत भन्छ है। खतोत भनेको बाहिरी कपडा, खतोत, खत आयो भने बाहिरी, खतोत, सोकोत खतोत, यो बाहिरी कपडा आउटर, बाहिर लगाउने आउटरहरूलाई सोकोत भनेको भित्री कपडाहरू, सानसाना फुच्चे खालको कपडा हामीले लगाउने कपडाहरू। अनि ख्यत, ख्यत भनेको वरिपरि। यो नेसाराङ नेसाराङ भन्ने गीतमा थियो के, नेखथेमान इस जुसे, यो मेरो नजिक मात्रै बसिदिनु, सँगै तपाईँ भइदिनुहोस् भनेर भने हुन्छ है। त्यतिखेर आएको हुन्छ त्यो गीत चाहिँ। यस्ता मैले शब्दहरूमा सुनिरहेको हुन्छु कता कता, तर तपाईँहरूले सुन्या हुँदैन यो चाहिँ गीतहरू नसुनेर चाहिँ यो ख्यत त्यहाँ आएको हुन्छ। नेख्यथेमान इस जुसे भन्छ। खेत र खत, ख्यत खत, यहाँ दुईटा धर्को छ, यहाँ एउटा धर्को छ, त्यति फरक छ, सानो सानो कुरा। ओरुन्चोक दाहिनेतिर, उ वैजन दाहिने मोड भनेको यो पनि दाहिने हो यो, र उछुक, उछुक भनेको नि दाहिने हो यो उ, सबैमा ओरुन्चोक उ उ उछुक, उछुक भनेको नि दाहिने मोड, दाहिनेतिर भन्न खोजेको, त्यही भएर सबैको अर्थ दाहिनेतिर। ओइन्चोक देब्रेतिर, यसलाई छुवा वैजन भन्छ अथवा छुवाछुक पनि भन्छ, छुवा वैजन छुवाछुक, यो पनि देब्रेतिर, यो पनि जान्न पर्यो। अनि अघि भर्खर मैले यो तपाईँलाई अलिअलि अप्ठ्यारो मान्यो भने यो शब्दमा अप्ठ्यारो कुन चाहिँ शब्दमा अरे छम्छा हो, यसमा अप्ठ्यारो मानेको थिएँ मैले, धेरै अर्थ लाग्छ भनेर भनेको थिएँ। छमझम यो पनि अघि भर्खर ल्याएको थिएँ मैले सम्झेर, यो पनि कर्मश। सुन्छा भनेको सुन्छा भने नि कर्मश, छम्छा भनेको नि कर्मश, सुन्छ भनेको नि कर्मश अथवा सुन्छ देरो, सुन्छ देरो, सुन्सरो, अर्को हुन्छ सुन्स देरो, यो भनेको कर्मैसँग जसरी आयो भने छुटेछ अझ एउटा यसरी। यतापट्टि छ विपरीत शब्दहरू, नेरिदा ओर्लनु, ओरिदा ओरुदा उक्लनु, नेरिया खाँदा ओर्लेर जानु, ओल्ला खाँदा उक्लेर जानु, नेरिया ओदा ओर्लेर आउनु, ओल्ला ओदा उक्लेर आउनु, थुरा खाँदा भित्र जानु, ना ओदा बाहिर आउनु, थुरा ओदा भित्र आउनु हो भने नागादा बाहिर जानु हो। वाजा भनेको वक्ता भन्ने मान्छे हो भने खेङ छङजा श्रोता हो, किनकि एउटा भव हुन्छ, तपाईलाई मैले लेखाइदिन्छु। सुन्नुलाई हामीले जसरी थुत्ता भनिन्छ, थुत्ता जस्तै चाहिँ यो खेङछङ हादाले पनि सुन्नु नै जनाउँछ। खेङछङ आधा भनेको नि सुन्नु हो, थुत्ता भनेको सुन्नु, खेङछङ आधा भनेको नि सुन्नु हो। जसरी तपाईलाई फोदा, फोदा भनेको हेर्नु भनेर हामीले तपाईँ जानिन्छ, फोदा, फोदा भनेको हेर्नु हो। यसलाई सिछङ आधा पनि भनिन्छ है। सिछङ आधा भनेको नि हेर्नु हो, कतिलाई थाहा छैन होला यो। सिछङ भनेको सिटी हल मात्रै भन्छ, फोदा भनेको सिछङ आधा पनि हो हेर्नु। त्यस्तै यो सिछङ आधा भने जस्तै यो खेङछङ आधा पनि सुन्नु हो, फेरि थुत्ता नै हो फेरि यो पनि। त्यही भएर खेङछङ यहाँबाट आएको, जा भनेको व्यक्ति। अनि थुरा खाँदा थोरा रहेछ, थोरा खाँदा फर्केर जानु हो, थोरा हुँदा फर्केर आउनु हो। अनि उ वैजन दाहिने मोड दाहिनेतिर भन्न खोजेको, छुवा वैजन देब्रेतिर भन्ने अर्थ लाग्छ। सिजा खाँदा भनेको सुरु गर्नु हो भने कुन्नादा अथवा माछिदा भनेको समाप्त गर्नु भन्ने अर्थ लाग्छ। यो पनि तपाईँले जान्नु पर्यो। ल, यी शब्दहरू जान्नु पर्यो है। ल, यो पाठबाट आउन सक्ने फान्देमाल फिसदानमाल यति नै हो। फोटो खिच्नुहोस्, यो चाहिने भयो। सबै ग्रामरहरूको फोटो खिच्ने, सबै खिच्ने, क्वेसनको नि फोटो खिच्ने, घर घर प्र्याक्टिस गर्ने।